आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालमा उद्योग र उत्पादन सही रूपमा अगाडि नबढ्दा र आयात निरन्तर रूपमा बढिरहेको अवस्थामा र निर्यात हुने सीमित वस्तुहरू रहेको र यसको परिणाम पनि निकै कम रहेको अवस्थामा नेपालको निरन्तर बढ्दो व्यापार घाटा एउटा राष्ट्रिय अर्थतन्त्रका लागि र सबैका लागि चिन्ताको विषय रहँदै आएको छ। पछिल्लो 4 महिनामा, चालु आर्थिक वर्षको 4 महिनामा नेपालको केही निर्यात बढेको छ र आयात घटेको छ र व्यापार घाटा पनि गत वर्षको तुलनामा घटेको देखिएको छ। तर पनि यो आधार अहिले जुन देखिएको सुधार, यसको पछाडि कति दरिलो आधार छ र यो स्थितिमा क्रमिक रूपमा कस्तो सुधार होला भन्ने पनि ठुलो प्रश्न छ। र अहिले जुन हाम्रा निर्यातका वस्तुहरू छन्, पाम आयल जस्ता वस्तुहरू, यी विदेशबाट कच्चा पदार्थ आयात गरेर भ्यालु एड, मूल्य अभिवृद्धि गरेर निर्यात हुने वस्तुहरू रहेका छन् र यो कति दरिलो रूपमा यो निर्यातको आधार हुन सक्छ भन्ने पनि प्रश्न छ। आजको बिज टकमा हामी नेपालको उद्योग उत्पादन क्षेत्रको अवस्था, आयात निर्यातको स्थिति, अहिले देखिएको जुन तथ्याङ्कमा केही सुधार देखिएको छ त्यसका पछाडिका आधारहरू र हाम्रो उत्पादन बढाउनु पर्ने र आयात घटाउनका लागि चाल्नुपर्ने कदमका बारेमा कुराकानी हुनेछ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाल धागो उत्पादक सङ्घका अध्यक्ष र यसैगरी फेडरेसन अफ नेपाल एक्सपोर्टर्स एसोसिएसनका अध्यक्ष र गोल्यान ग्रुप अफ इन्डस्ट्रिजका कार्यकारी प्रमुख पवन कुमार गोल्यानलाई उहाँलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। गोल्यानज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर नमस्ते। अब अहिले जुन तथ्याङ्क जारी भएको छ, आयात केही घटेको, निर्यात केही बढेको र व्यापार घाटा पनि त्यही अनुसारले कम भएको स्थिति छ, यसले के देखाउँछ यहाँहरूले हेर्दाखेरि गोल्यानज्यू?
हजुर हजुर हजुर। यसो छ, यो अब नेपाल सरकारले नै गएको बजेटदेखि नै राजस्वमुखीबाट हटेर चाहिँ उद्योगमुखी, उत्पादनमुखी हुने र एक्सपोर्टलाई चाहिँ प्रायोरिटी दिने भन्ने हिसाबमा चाहिँ बजेटको संरचना आएको हुनाले त्यसले गर्दाखेरि अलिकति त्यताबाट चाहिँ पोजिटिभिटी आएको हो र भन्सारका दरहरूमा हेरफेर भएर र मूल्याङ्कनमा पनि हेरफेर भएको हुनाले अलिकति चाहिँ यो चाहिँ आयात चाहिँ पक्कै पनि घटेको हो,
हजुर, केही हाम्रा यहाँ उत्पादन हुने चिजहरूलाई सरकारले भन्सार वृद्धि गर्यो।
वृद्धि गर्यो, प्रोटेक्सन दिएको छ।
हजुर
त्यसले गर्दाखेरि अलिकति त्यसको असर अहिले भर्खरै देख्न थालेछ। केही हदसम्म त इकोनोमी पनि स्लो डाउन भएकै छ, वर्ल्ड वाइड सबैतिर चाहिँ स्लो डाउन भएको छ।
हजुर
त्यसैले त्यसको पनि अलिकति असर इम्पोर्टले अलि घटेको कारण त्यो पनि जस्तो लाग्छ।
हजुर,
तर समग्र रूपमा एक्सपोर्टको कुरा गर्ने हो भने अहिले बढेको एक्सपोर्टमा चाहिँ हामी खुसी हुनुपर्ने केही पनि देख्दिनँ म।
यो क्षणिक क्षणिक पनि हुनसक्छ।
यो क्षणिक पनि हुनसक्छ। यो जुन अघि तपाईँले नै भन्नुभयो, यो आयात गरेर प्रोसेसिङ गरेर त्यसलाई चाहिँ पठाउनु, त्यसमा चाहिँ भ्यालु एडिसन 30% भन्दा बढी हुन्छ भने त्यस्तो आइटम सस्टेनेबल हुनसक्छ।
हजुर
तर 10-15% 20%को चाहिँ त्यो भारतमा एक्सपोर्ट गर्दाखेरि त्यो चाहिँ भारतमा ड्युटी बढी भएको हुनाले त्यस्तो आइटमहरू क्षणिक रूपमा जान सक्छन् र पछि गएर त्यो कुनै बेलामा पनि त्यसमा चाहिँ धोका हुन सक्छ।
हजुर, जस्तो अहिले पाम आयलको पहिलो स्थानमा पाम आयल छ नि, हाम्रो निर्यात हुने वस्तु गत आर्थिक वर्षमा 10 अर्ब जतिको निर्यात भएको, अहिले 4 महिनामा नै 8 अर्बभन्दा बढीको निर्यात भएको स्थिति छ भने झन्डै झन्डै यहाँ त 100% वृद्धि हुने स्थिति आयो।
हजुर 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 हजुर।
तर यहाँले भन्नुभएको जस्तो भारतमा जुन निकासी भइरहेको छ त्यहाँ अलिकति अवरोध आउन साथै यसमा ठुलो अन्तर देखाउँ।
त्यो अवरोध यो बढेको कारण के छ भने भारतले आफ्नो पाम ओइलको इम्पोर्टमा चाहिँ ड्युटी बढाइदिएको छ अरू अरू देशहरूबाट।
हजुर
नेपालमा चाहिँ ड्युटी फ्री एक्सेस भएको हुनाले नेपालबाट सजिलै गइराखेको स्थिति छ।
हजुर,
तर यो धेरै दिन चल्ला जस्तो मलाई लाग्दैन। त्यसैले यस्तो वस्तुमाथि हामी चाहिँ एक्सपोर्ट बढ्यो हामी खुसी हुनुपर्ने म देख्दिनँ,
हामी दरिलो जगमा उभिएका छैनौँ निर्यातमा।
उभिएका छैन। त्यसको लागि हामीले गर्नुपर्ने के छ भने हाम्रो जुन हाम्रो कोर स्ट्रेङ्थ छ त्यो भनेको चाहिँ हाम्रो कृषि हो।
हजुर,
कृषिजन्य वस्तुहरूको उत्पादन गरेर त्यसको चाहिँ प्रारम्भिक र त्यसलाई चाहिँ प्रोसेस गरेर त्यसलाई चाहिँ पठाउनु पर्यो। म इक्जाम्पलको लागि चाहिँ तपाईँलाई लोक्ता पेपरको कुरा गर्न चाहन्छु। लोक्ता पेपर हाम्रो ऐतिहासिक इतिहासै छ यसको। हेर्ने हो भने 500-700 वर्षको इतिहास बोकेको लोक्ता पेपर हो।
हाम्रो मौलिक उत्पादन हो।
यो बिस्तारै हराउँदै गएको छ, जबकि यसको चिनारी चाहिँ यो युनिसेफ लागेको हुनाले, पहिला एकचोटि युनिसेफले यसमा चाहिँ प्रोग्राम गरेको हुनाले यसलाई चाहिँ चिनारी चाहिँ वर्ल्ड वाइड भएको वस्तु हो यो। तर यसमा मैले बुझेको अहिले यो Federation of Nepal Exporters Association को अध्यक्ष बनिसकेपछि एक एकवटा उद्योगलाई कसरी चाहिँ टेवा दिन सकिन्छ भन्ने कुरामा त्यो क्रममा चाहिँ मैले पनि जानकारी लिएको र जानकारी मलाई पाएपछि एक साह्रै दुःख लाग्यो, मलाई आफैलाई दुःख लाग्यो।
म फेरि यसमा कुरा गर्छु। हजुर हजुर
किनभने यो समस्या के छ भने 32 रुपियाँ एक किसिमको 20 ग्रामसम्मको उत्पादन गर्दाखेरि एक सिटको 32 रुपियाँ पर्न आउँछ भने, कस्टै पर्न आउँछ भने बिचौलियाहरूले अहिले जुन एक्सपोर्टरहरू जसको हातमा छ उनीहरूले 36 रुपियाँमा किन्छन्, त्यसलाई 36 रुपियाँभन्दा बढी दिँदैनन्।
हजुर
पायो भने त 32 भन्दा पनि घटाएर लिने कोसिस गर्छन्, होइन? अनि बेच्दाखेरि 70 रुपियाँदेखि 100 रुपियाँमा एक्सपोर्ट हुन्छ त्यो। तर यसले गर्दाखेरि किसानहरू पलायन भइराखेको छ। किसानहरूले चाहिँ यसलाई बिस्तारै यो आइटमलाई अब छोड्दै गइरहेका छन्, नाफा भएन, दिन रातको मेहनत गरेर 2-4 रुपियाँ कमाउनको लागि त जीविका पनि धान्न नसक्ने भएको हुनाले त्यसलाई चाहिँ छोड्न लागेको अवस्था छ।
हजुर हजुर।
अब यसलाई यसमा चाहिँ अब
यो एउटा उदाहरण हो। म कृषिमा फेरि आउँछु गोल्यामज्यू।
हजुर हजुर
जस्तो अब निर्यातकै अर्को यहाँहरू
हजुर हजुर
धागो उत्पादक सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। धागो अरू अरू हाम्रो निर्यात हुने वस्तुहरू धागो, स्टिल, फलाम जस्ता यी सबै कच्चा पदार्थ विदेशबाट ल्याएर अनि हामी भ्यालु एड गरिराखेका छौँ।
हजुर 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 हजुर।
धागो पनि अब नेपालबाट निर्यात हुने वस्तुमध्ये दोस्रो, कहिले तेस्रोमा पनि हुन्छ, दोस्रोमा पनि आइराखेको हो। यसको अवस्था चाहिँ नि कस्तो हो? यो कति दिगो हुनसक्छ गोल्यामज्यू?
यो यसो छ, यसमा अघि जुन मैले भने त्यसैबाट जोडेर भन्छु। एक त यो पाम ओइल अहिले पहिलोमा गएको हुनाले धागो चाहिँ दोस्रोमा झरेको हो, तेस्रो चाहिँ होइन।
हजुर, पहिलो पहिलो
आज जुन डाटा प्रकाशित भएको छ त्यसमा चाहिँ त्यो डाटा चाहिँ पोलिएस्टर यार्न मात्रै समातिएको छ, सिन्थेटिक यार्न त्यसमा लिएको छैन। त्यसैले त्यो जोड्यो भने त 3.5 अरबको हाराहारीमा 4 महिनामा भएको छ, निकासी भएको छ।
निकासी भएको छ। हजुर हजुर
यो दरिलो किन हुन्छ भने हामी चाहिँ भारतमाथि मात्रै भर छैनौँ। यो यसको कच्चामाल अवश्य पनि विदेशबाट आइरहेको छ, 80-90%, 95% नै विदेशबाट आएको स्थिति छ। तर यसलाई चाहिँ हामी सबभन्दा बढी एक्सपोर्ट गर्ने कन्ट्री चाहिँ टर्की हो। टर्कीमा हामीले एक्सपोर्ट गरिराखेका छौँ र अब चाहिँ बिस्तारै यसलाई चाहिँ पुरै विश्वभरि नै हामी बिस्तारै यसलाई एक्सपोर्ट गर्न सुरु गरिसकेका छौँ। सानो सानो त्यसैले अर्को जुन आइटम छ हाम्रो कार्पेटको कुरा छ 2 नम्बरमा।
हजुर हजुर
अहिले कार्पेट पनि 2 अरबभन्दा बढीको एक्सपोर्ट भएको छ 4 महिनामा। कार्पेट हाम्रो आजदेखि होइन, धेरै इतिहास त्यसमा पनि जोडिएको छ। पस्मिना छ, पस्मिनाको हामीले गरेको करिब करिब 20-25 वर्ष नै हुन थाल्यो, यो झन् बढी नै भयो होला।
हजुर।
तर त्यसमा पनि पस्मिना भन्ने बित्तिकै नेपालको नाम सबैले सम्झिन्छ। त यो सबै आइटमहरूको आफ्नो एउटा इतिहास बोकिसकेको छ। त यिनीहरूमा चाहिँ दिगो रूपमा चाहिँ यो एक्सपोर्ट हुने नै हुन्छ, कार्पेटमा हुनसक्छ।
पस्मिनामा दिगो रूपमा हुनसक्छ, कार्पेटमा दिगो रूपमा हुनसक्छ।
तर अहिले के छ भने कार्पेट अब जुन यो 60 नोटहरूको छ, जुन नर्मल भ्याल्युको नभएर झन् बढी भ्याल्यु एडिसन गरेर हामीले चाहिँ 100 नोटभन्दा बढीको चाहिँ कार्पेट एक्सपोर्ट गऱ्यो भने त्यसमा चाहिँ दरिलो हुनसक्छ।
हजुर हजुर। एउटा जस्तो हाम्रो अब बेला बेलामा भन्ने गरिन्छ, हाम्रा चिजहरू, हाम्रा उत्पादनहरू साँच्चै नै अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गरियो भने माग धान्न सक्दैनौँ हामी।
हजुर हजुर
र यो कार्पेटको विषयमा पनि अब नेपालमै पनि ऊन उत्पादन गर्न सकिन्छ, तर न्युजिल्यान्ड केही मात्रामा टिबेटबाट यो ऊन आयात भइराखेको छ चिनको स्वशासित क्षेत्रबाट।
हजुर हजुर हजुर।
र पस्मिनाको हकमा पनि त्यही चिज लागु हुन्छ, हाम्रो कच्चा पदार्थ।
हजुर हजुर,
तर हामी गर्न सकिरहेको छैनौँ, होइन होइन गोलानज्यू, जस्तो अघि यहाँले कृषिमा जोड्नुभयो, यो पनि कृषि पशुपालनतिरै जोडिएको विषय भयो।
त्यही यसमा एकदमै एकदमै यसमा के छ भने केही जस्तै क्यासमियर यार्न चाहिन्छ पस्मिना बनाउनको लागि भने हाम्रो चाहिँ 10,000 फिटभन्दा माथिको अल्टिच्युडमा जहाँ तिब्बतको क्षेत्रसँग जोडिएको बोर्डरहरूमा हाम्रो जति पनि उत्पादन हुन्छ, तर त्यो सबै उत्पादन चाहिँ तिब्बतै जान्छ, तिब्बतबाट चाइना पुग्छ, फेरि त्यो प्रोसेस भएर यहाँ आएर नेपाल आउँछ अनि हामीले त्यसको पस्मिना बनाएर एक्सपोर्ट गरिराखेका छौँ।
हजुर हजुर, नेपाल आउँछ,
अब त्यसलाई चाहिँ नेपालभित्र नै प्रोसेस गरेर गर्न सक्नुपर्छ, त्यसको लागि लागत ठुलो छ, त्यसमा चाहिँ गभर्मेन्टले सघाउनुपर्छ। त्यसको एउटा पोलिसी पूर्ण रूपमा पोलिसी बनेर सघाउनु पऱ्यो, सघाउनु पऱ्यो भनेर त केही पनि हुँदैन, पुरा पोलिसी बनाएर दिँदाखेरि त्यसमा हुन्छ।
हुँदैन,
त्यस्तै कार्पेटको कुरा गर्नुभयो, कार्पेटमा कटन यार्न नेपालमा बन्न सुरु भइसकेको छ, अलरेडी बनिराखेको छ। यसलाई कृषिसँग पनि जोड्न सकिन्छ। कपासको खेती पहिला नेपालमा भइ नै राखेको थियो, अहिले अब यसलाई चाहिँ बढाउन सकिन्छ।
भएकै हो,
अर्को आइटम यस्तै कुरा गर्ने हो भने अघि मैले लोक्ता पेपरको गरेँ, अल्लो, हेम्प, यिनीहरू चाहिँ डिमान्ड अलरेडी धेरै छन्, तर पनि जति उत्पादन हुन्छ या जति हामीसँग उत्पादन छ त्यसको 3%लाई मात्रै अहिले चाहिँ त्यसको उत्पादनमा परिणत भइरहेको छ।
प्रयोग भइरहेको छ।
बाँकी 97% चाहिँ छानाको लागि, बाँध्नको लागि, गाई गोरु बाँध्नको लागि रस्सीको हिसाबमा, त्यस्तो हिसाबमा युज भएर खेर गइरहेको छ।
हजुर, खेर गइरहेको छ एक हिसाबले। हजुर
यो भनेको चाहिँ देशको यति ठुलो सम्पत्ति चाहिँ खेर गएको हो।
हजुर
यो चाहिँ हाम्रो लागि, म आफैलाई पनि यसमा जोड्न चाहन्छु, हाम्रो लागि लाजमर्दो कुरा हो कि यो चाहिँ साँच्चै भन्ने हो भने यसलाई चाहिँ हामीले यसमा धेरै ठुलो लगानी पनि चाहिँदैन।
हजुर हजुर,
यस्तो कुराहरूलाई चाहिँ समेटेर अब चाहिँ यसलाई कसरी गर्ने, यसमा पुँजीको अभाव छ भने पुँजीको व्यवस्था हामी ब्याङ्कर भएको हुनाले म पनि गर्न सक्छु त्यो, र यसलाई चाहिँ बजारीकरण पनि गर्नुपर्नेछ। सँगसँगै उत्पादन गर्नको लागि केही मेसिनरीहरूको आवश्यकता छ, त्यो चाहिँ प्रविधि पनि चाहिन्छ।
प्रविधिको प्रयोग पनि। तर यहाँले भन्नुभयो जस्तो यो क्षेत्रमा उत्पादन गरौँ, लागौँ र यसबाट राष्ट्रिय अर्थतन्त्रका साथै आफ्नो व्यवसायमा पनि सघाउ पुग्छ भन्ने किसिमको एउटा जागरण, एउटा सोच चाहिँ नि निर्माण हुन सकेन, होइन होइन कोल्यानज्यू, यो आकर्षणै भएन।
हजुर हजुर
यहाँले भन्नुभएको जस्तो रात दिन मेहनत गरेर 32 रुपियाँ मात्रै पाउने हो र अर्को बिचौलियाले 70, 80, 100 रुपियाँसम्ममा पनि निकासी गर्ने हो भने त उसको लागि आकर्षक भएन र उत्पादकले उत्पादनै गरेन, कच्चा पदार्थै उत्पादन भएन भने यो त फेरि मरेर जान्छ, यसो प्रस्फुटन हुने स्थिति आएन।
हजुर हजुर हजुर
यसमा सरकारको नीति अलिकति हुन त छिटफुट रूपमा नीति देखिन्छ, यहाँले नै उल्लेख गर्नुभयो हाम्रो बजेटमा यसपालि कफी, कुखुराको मासु, बिस्कुट, चाउचाउ जस्ता पाता जस्ता वस्तुहरूमा चाहिँ भन्सार बढाइयो, त्यसैले यहाँ उत्पादन बढ्यो र हाम्रो व्यापार घाटामा त्यसको असर पर्या हुनसक्छ, यो हाम्रो सकारात्मक असर पर्या हुनसक्छ।
हजुर हजुर बढाइएको छ। हजुर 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 हजुर।
यिनीहरूलाई प्रोत्साहन कसरी गर्न सकिन्छ?
यो प्रोत्साहन, यो कुरा यसमा चाहिँ सरकारको रोल म धेरै देख्दिनँ।
हजुर
सरकारको रोल त के हो भने चाहिँ उत्पादन भएको वस्तुलाई चाहिँ एक्सपोर्ट इन्सेन्टिभबाट चाहिँ गर्ने हो। एक्सपोर्ट इन्सेन्टिभ अहिले कृषिजन्य वस्तुमा 5% छ भने त्यो यदि प्राइमरी 5 छ भने प्रोसेस गरेको फर्स्ट स्टेजको प्रोसेस छ भने 10% र त्यसपछि चाहिँ त्यसको चाहिँ अझ जस्तै अल्लोको कुरा गरौँ, अल्लोबाट चाहिँ अल्लोको त्यो फाइबरै एक्सपोर्ट हुन्छ भने 5%, फाइबरबाट त्यो चाहिँ धागो बनाएर एक्सपोर्ट हुन्छ भने 10% र धागोबाट ब्याग अथवा त्यो कपडा बनेर या गार्मेन्ट बनेर एक्सपोर्ट हुन्छ भने 15%।
हो हो हजुर,
त्यस्तो चाहिँ इन्सेन्टिभ दिनुपर्छ। यो मात्रै गभर्मेन्टले गर्नुपर्ने आवश्यकता देखिन्छ।
जस्तो अहिले 26 वस्तुमा निर्यात अनुदान सरकारले दिइराखेको छ, जसमा 15 वस्तुमा 5% अनुदान र 11 वस्तुमा 3% अनुदान छ।
हजुर हजुर, मा 3% छ, 3%। हजुर हजुर हजुर।
यो अपुग हो यो?
यो अपुग भन्नाले यसमा चाहिँ कृषिजन्य वस्तुमा जुन प्राइमरीमा 5% तै पनि ठिकै हो, तर जसरी सेकेन्ड्रीमा जुन मैले कुरा गरेँ नि, अब अल्लोको धागो बनेर जान्छ भने त 10% चाहियो नि त।
हजुर
अल्लोको फाइबर जान्छ भने 5% ठिक छ भने अल्लोको धागो बनेर गयो भने 10।
हजुर
त्यस्तै तपाईँको लोक्ता पेपर यदि लोक्ताको त्यो घाँसै एक्सपोर्ट हुन्छ भने, त्यसको धुलो एक्सपोर्ट हुन्छ भने 5%, तर पेपर बनेर गएको छ भने 10% र त्यसको कुनै तपाईँको ह्यान्डिक्राफ्ट बनेर गएको छ भने 15% सम्म दिनु पर्यो। यसमा राज्यलाई नोक्सान छैन।
हजुर
यसले गर्दाखेरि धेरै चाहिँ तपाईँको रोजगारीको पनि सृजना हुन्छ र धेरैजनाले काम पनि पाउँछन् र स्वरोजगार हुन्छ। यो त यो किसानहरूको लागि टेवा दिने कुरा हो।
हो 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 हजुर।
यस्तै अरू पनि धेरै आइटमहरू छन् जसमा चाहिँ हामी अब ब्ल्याक कार्डमम हामी कहाँ नेपालमा 40% उत्पादन हुन्छ। अहिले आज पनि पेपरमा पढेँ, हिजो अस्तिदेखि नै पढिरहेको छु, हिजो मैले न्युजमा पनि सुने, किसानले बजार पाएन, किसानले त्यो फडान गरेर त्यहाँ चाहिँ अर्को फसल धान लगाउन थाले।
किसानले बजार पाएनन् र अलैँची किसान धान लाउन थाले। हजुर
यो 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 ठुलो विडम्बना हो कि यसमा पनि बिचौलियाहरूको पनि एउटा चाहिँ छ यसमा कारण।
हजुर
र बजारीकरण गर्नको लागि नै यो समग्र रूपमा यो कृषिको वस्तुको बजारीकरण गर्नको लागि अहिले टिपिसीले एक्सपोर्ट हाउसको परिकल्पना ल्याउँदैछ होइन।
हजुर हजुर
एक्सपोर्ट हाउसको ल्याएपछि त्यो साना साना वस्तुलाई चाहिँ एक किसिमको चाहिँ एउटा एक्सपोर्ट हाउस त्यहाँ स्थापना भएर त्यहाँबाट चाहिँ त्यो वस्तुहरूलाई किनेर त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने, यो एउटा सानो मार्जिन राखेर बाँकी चाहिँ किसानलाई त्यो जाने भन्ने हिसाबमा हामीले अब यो पनि भएन भने हामीले जुन अहिले यो Federation of Nepal Exporters Association गरेका छौँ त्यहाँबाट भए पनि हामी यो कामको थालनी गर्छौँ।
हजुर।
अब यो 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 चाहिँ सबै आइटम यो जुन साना किसानहरूको खास गरिकन र साना उत्पादकहरू जसलाई चाहिँ अहिले गाह्रो भइरहेको छ, जसले बजार पाएको छैन, तिनीहरूलाई बजार खोजिदिने र त्यसको एक्सपोर्ट गरिदिने, पाएको प्राइसमा सर्टेन कमिसन चाहिँ त्यो राखेर खर्चको लागि राखेर बाँकी चाहिँ सबै उहाँहरूलाई नै जाने हिसाबमा पार्टनरसिपको हिसाबमा चाहिँ हामी यसलाई अगाडि बढाउँछौँ।
जस्तो यहाँहरूको फेडरेसनले भन्नुभयो एक्सपोर्ट हाउस एकदम जरुरी देखिएको भनेर सबैले महसुस गरेको।
हजुर हजुर
अब यो सुरु यहाँले भन्नुभयो ट्रेड प्रमोसन सेन्टर, व्यापार प्रवर्धन केन्द्र यो गर्ने तयारीमा छ।
हजुर
अब कति सक्रिय रूपमा अगाडि बढ्छ भन्ने अर्को प्रश्न छ।
हजुर हजुर हजुर
र यो जस्तो फेडरेसनले यो काम चाल्यो भने फेडरेसनका लिमिटेसनहरू हुन सक्छन्।
हजुर हजुर
कहिलेकाहीँ बजार फेडरेसनले पाएन भने आफै त्यसको घाटा बिहोर्नु पर्न सक्ने अवस्था पनि हुन्छ, होइन कल्याणज्यू?
हजुर।
तर सरकारले चाल्यो भने सरकार त्यो घाटा बिहोर्न सक्ने स्थितिमा हुन्छ र त्यो घाटा वास्तवमा घाटा हुँदैन, किनभने उता त्यसले त प्रवर्धन गरिराखेका हुन्छ, उत्पादनलाई प्रवर्धन गरिराखेका हुन्छ र बजार राम्रो छ भने त्यो ठिक ठाउँमा पुग्ला र उचित मूल्य पनि पाउला। यहाँहरू के गर्नुहुन्छ? अब खरिद गर्ने प्रक्रिया सुरु गर्नुहुन्छ,
यसमा हेर्नुहोस्, मैले फेडरेसनले नै गर्नुपर्छ भन्न खोजेको होइन।
तर बजार हुनु पर्यो,
यो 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 बजार हुनु पर्यो। बजारको कमी चाहिँ म देख्दिनँ, बजारको कमी चाहिँ छैन, तर चाहिँ ब्रिज बनाउनु पर्ने छ, ब्रिजिङ गर्नुपर्ने आवश्यकता छ।
ब्रिज अहिले। हजुर हजुर। जस्तो अलैँची किसानले अहिले सञ्चार निकायमा आइरहेको यहाँले पनि उल्लेख गर्नुभयो, बजार नपाएको, कहिलेकाहीँ एकदम मूल्य माथि जाने, कहिले फेरि एकदमै तल ओर्लिने, यी चिजहरू त बजारमा सामान्य हुन्। तर बजार नपाउने भन्ने विषय चाहिँ नि चिन्ताको विषय भयो। यो त्यो ब्रिज सम्पर्क नभएकै आधारमा हो मुलायमज्यू,
साना किसानहरू त्यही त यहाँ समस्या के छ भने किसानहरूको पहुँच बजारसम्म छैन।
त्यो पहुँच भएन, बजारसम्म पहुँच भएन। हजुर,
त्यो त्यहाँ गएर त्यो होलसेलरले किनेर ल्याउँछ, उनीहरूले एकदमै त्यो जति कसेर लिएर आउँछ, त्यसपछि त्यो मार्केटमा पुग्दाखेरि त्यसको चाहिँ न राम्रो ढुवानीको व्यवस्था छ, न त्यसको स्टोरेजको राम्रो व्यवस्था छ।
कसने
राज्य सरकारहरूले खास गरिकन यो चाहिँ प्रदेश सरकारहरू भनौँ न, राज्य नेपालमा प्रदेश सरकारहरूले चाहिँ गर्नुपर्ने काम सबभन्दा जरुरी के हो भने आफ्नो आफ्नो क्षेत्रमा चाहिँ एउटा चाहिँ राम्रो चाहिँ वेयर हाउसिङको व्यवस्था गर्नुपर्छ।
हजुर
चिस्यान केन्द्र पनि चाहिन्छ त्यसमा, त्यो चाहिँ पेरिसेबल आइटमहरूको लागि भयो। र चाहिँ ड्राई तपाईँको
ड्राई गर्ने यी ऊहरू।
ड्राइङ होइन, ड्राई भएकै हुन्छ। जसरी मकैको यदि तपाईँलाई वेयर हाउसिङ गर्नु छ भने त्यसमा चाहिँ एक किसिमको अलिकति टेम्परेचर कन्ट्रोल चाहिँ तपाईँको वेयर हाउसिङ हुनुपर्छ, होइन भने ढुसी लाग्छ त्यहाँ।
हजुर हजुर
त्यस्तै धेरै कुरामा अब यो अलैँची होला अथवा अरू अदुवाको कुरा होला, अरू अरू धेरै किसिमको कुराहरू छन्। यो सबै स्टोर गर्नको लागि विभिन्न किसिमको चाहिँ वेयर हाउसिङ चाहिन्छ।
हजुर
त्यो चाहिँ हरेक प्रदेशको कमसेकम एक एकवटा चाहिँ ठुलो एकदमै एक ठाउँमा सेन्टर बनाएर त्यो चाहिँ नहुन्जेलसम्म चाहिँ सरकारले गर्नुपर्ने काम मध्येको यो ठुलो काम हो।
हजुर। हामी एकैछिन रोक्यौँ गोल्यानज्यू, केही बेरको विश्राम लियौँ, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ।
हजुर हजुर हजुर
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी नेपालको व्यापार घाटा, निर्यात बढाउन चाल्नुपर्ने कदम, अहिले उत्पादकहरूले भोग्नु परेका समस्या, बजारको स्थिति र उद्योग र उत्पादन क्षेत्रको अवस्थाका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि यो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल धागो उत्पादक सङ्घका अध्यक्ष र साथै फेडरेसन अफ नेपाल्स एक्सपोर्टर्स एसोसिएसनका अध्यक्ष र गोल्यान ग्रुप अफ इन्डस्ट्रिजका कार्यकारी प्रमुख पवन कुमार गोल्यान। फेरि पनि स्वागत छ गोल्यानज्यू। जस्तो एउटा हाम्रो वस्तुहरू धेरै हामीले उल्लेख गऱ्यौँ, यी पाम आयल, धागो, स्टिल, फलाम यी एउटा पक्ष छन् र नेपालबाट निर्यात हुने यी परम्परागत हाम्रो कृषिजन्य उत्पादन, यसका साथै अब पशुपालन जन्य उत्पादन, गलैँचाहरू जस्ता, पस्मिनाहरू जस्ता यी चिजहरूको जति बढे पनि, जति निर्यातै बढे पनि यो ठुलो व्यापार घाटा कम गर्न केही त सघाउ पुग्छ, तर यसबाट त्यति सघाउ पुग्दैन जति हामी अपेक्षा गर्छौँ।
हजुर
त्यसैले विविधीकरण गर्न कति सम्भव छ र कति जरुरी देखिन्छ? जस्तो अहिले हस्तकलाका सामानहरू पनि प्रशस्तै निर्यात भएको तथ्याङ्क आएको छ होइन, अब यिनका पनि सीमितता हुन सक्छन्।
हजुर हजुर हजुर।
अलिकति उद्योग र उत्पादन क्षेत्रमा अगाडि बढ्न सक्ने अवस्था चाहिँ कस्तो छ गोल्यानजी? अब यहाँहरू कृषि पनि गर्नुहुन्छ, उद्योग पनि गर्नुहुन्छ, निर्यात पनि गर्नुहुन्छ।
हेर्नुहोस्, अहिले उद्योग गर्नको लागि चाहिँ डुइङ बिजनेस नेपाल अहिले चाहिँ सुध्रेको छ, पहिलाभन्दा हामी माथि माथि गयौँ होइन,
माथि गयौँ, 110बाट 94मा गयौँ। हजुर
94 गयौँ, त्यो चाहिँ हो। तर साना उद्योग गर्नेहरूलाई चाहिँ बढी गाह्रो छ, ठुलो उद्योग गर्नेलाई त्यति गाह्रो हुँदैन, किनभने सबै सिस्टमेटिक हुन्छ।
हजुर,
सानो उद्योग गर्नको लागि विभिन्न ठाउँमा चाहिँ अब जग्गाको मोलै यति बढिसक्यो कि त्यहाँ उद्योग लगाउनको लागि आफैले जग्गा किन्नु, आफै भवन बनाउनु, आफै सबै कुरा गर्नु, त्यो धेरै गाह्रो छ।
धेरै धेरै गाह्रो भयो।
हामीलाई अब चाहिएको के छ भने अब आउने दिनमा चाहिँ इम्पोर्ट रोक्नु पनि हाम्रो लागि, हामीलाई सबभन्दा राम्रो कुरा के छ भने हाम्रो देशको भन्ने हो भने एक त हामीसँग 45% कि 48% युवा जनशक्ति छन्। अर्को कुरा के छ भने हाम्रो कन्जम्सन धेरै हाई छ, पर क्यापिटा कन्जम्सन धेरै हाई छ, त्यसैले हामी यति इम्पोर्ट बढी गरिराखेका छौँ।
हजुर,
त्यसलाई नै हामीले रिप्लेस गरेर उद्योग मात्रै खोल्न सक्यो भने, इम्पोर्ट सब्सटिच्युट मात्रै गर्न सक्यो भने हामीलाई अहिले 5 वर्षको लागि काफी हुन्छ। हामीले एक्सपोर्टै बढाउनुपर्छ भन्ने त आफ्नो ठाउँमा छँदैछ, तर इम्पोर्ट सब्सटिट्युसनबाट सुरु गर्नु पर्यो।
आफ्नो ठाउँमा छ।
एक्जाम्पलको लागि मैले पहिला पनि भनेको थिएँ, फेरि पनि आज रिपिट गर्छु। अब हामी नेपालीहरूको पापड खाने बानी परिसकेको छ। पापड एउटा सानो एक्जाम्पलको भन्छु, प्रायः जसो हामीले अहिले पापड खान सुरु गरिसक्यौँ होइन।
हजुर,
तराईमा खास गरिकन, काठमाडौँमा कम होला तर तराईमा धेरै अहिले खान थालिसक्यो।
चाहिन्छ।
त्यसको उत्पादन नेपालमा खासै छैन। त्यसको 5 अरब जतिको हामी चाहिँ इम्पोर्ट गर्छौँ। दालमोट 5-7 अरबको हाम्रो इम्पोर्ट छ। टोमेटो केचप एउटा सस, टोमेटो सस, यसको अर्बको इम्पोर्ट छ।
त यो भनेको यो सबै ठुलो इन्डस्ट्रीहरू होइन, यो सबै कृषिसँग जोडिएका इन्डस्ट्रीहरू।
भनेपछि अहिलेको फोकस यहाँको भनाइअनुसार यो आयात प्रतिस्थापन उद्योगहरूतर्फ हाम्रो ध्यान जानु पर्यो अहिलेलाई।
हजुर, होइन होइन, यसो होइन, मैले यो एक्सपोर्टतिर त ध्यान दिनै पर्यो, तर एक्सपोर्टलाई बढाउनको लागि जस्तै अल्लोलाई अहिले 3% हाम्रो उत्पादनबाट त्यसलाई चाहिँ 100% अथवा 70-80% पुर्याउनको लागि 5 वर्ष लाग्छ भने 5 वर्षसम्म हामी कुरेर बस्न सक्दैनौँ।
ए होइन, एक्सपोर्ट त जारी हुँदैछ,
हाम्रो व्यापार घाटा कम गर्नु छ, त्यसको लागि हामीले आयात प्रतिस्थापन गर्नु पर्यो भनेको यसको मतलब यो होइन कि अहिलेको लागि एक्सपोर्टलाई हामीले छोडिदिनु पर्यो, एक्सपोर्टमा त पुरै लाग्नु पर्यो।
एक्सपोर्टलाई छोड्ने कुरा आएन। हजुर, एउटा जस्तो आयात निर्यातमा व्यापार घाटा अब सबैले चिन्ताको विषय भनिराखे, हामी पनि छलफल गरिराखेका छौँ। कहिलेकाहीँ आयातले पनि अर्थतन्त्रलाई गति दिइराखेका हुन्छ नि, होइन गोलेनज्यू?
हजुर, एकदम एकदम
अब कच्चा पदार्थ आयो, निर्माण सामग्री आयो भने यो अहिले न त सरसरी जुन वस्तुहरू आयात भएको र अहिले घटेको स्थिति देखिन्छ, त्यसमा त्यति धेरै निर्माण सामग्रीहरू त्यति देखिँदैन।
एकदम,
तैपनि यसले हाम्रो राष्ट्रिय अर्थतन्त्रमा फेरि अर्को अर्को किसिमको समस्या सृजना गर्न सक्ने स्थिति देखिन्छ यो घट्दै गयो भने। गोलेनज्यू, अब सरकारको राजस्व उठ्ने एउटा पक्ष हो, तर उद्योगहरू चलेनन् भने, उत्पादन भएन भने
त्यो त एकदम एकदम। त्यसैले त्यो यसको त अब यो अलि यो त एकदमै गहिरो विषय हो, तर यसो सरस्वती हिसाब गर्दाखेरि तपाईँको आयात जति घट्छ त्यो हिसाबले राजस्व पक्कै पनि त्यो हिसाबले घट्दै जान्छ।
अलिकति गहिरो विषय। हजुर, घट्दै जान्छ।
खास गरिकन विलासिताका सामानहरू भनौँ, त्यो अब त्यस्तो जसमा ड्युटी हाई ड्युटीहरू छ, भन्सार बढी दर छ
हो हो, विलासिताका वस्तु आयात कम हुँदाखेरि राष्ट्रिय अर्थतन्त्रमा खासै यसको असर हुँदैन, तर राजस्वमा त यसको प्रहार हुन्छ।
होइन, तर राजस्वमा असर गर्छ, प्रहार हुन्छ।
तर औद्योगिक कच्चा पदार्थ, निर्माण सामग्रीहरू, सिमेन्टको आयात घटेको छ, त्यसमा अब हामी आत्मनिर्भरतिरै गयौँ, त्यसले खास प्रभाव नपर्ला।
हजुर हजुर हजुर,
तर अरू क्षेत्रमा घट्यो भने पनि फेरि कहिलेकाहीँ त आयात हुँदा पनि अर्थतन्त्रलाई गति दिन्छ।
एकदम एकदम एकदमै हो। त्यो निर्माण सामग्री मिल मेसिनरीहरूको आयात घट्नु भनेको त्यो चिन्ताजनक वस्तु पक्कै पनि हो। तर म अहिले चाहिँ मेरो आफ्नो सोचाइ हो यो हेर्नुहोस्, यो म अर्थशास्त्री होइन, त्यसैले म त्यसको जवाब भन्दा पनि मेरो आफ्नो सोचाइ के हो भने हाम्रो लागि अहिले गर्नको लागि नेक्स्ट 5 देखि 10 वर्षको लागि हामी कृषि र कृषिजन्य वस्तु लाई नै प्रोत्साहन दिएर त्यसलाई चाहिँ अगाडि लिएर आयौँ भने त्यो प्राइमरीदेखि अहिले हाम्रो 2 खर्बको गएको वर्षको चाहिँ यो वर्ष चाहिँ इम्पोर्ट हुन्छ हाम्रो यो कृषिजन्य वस्तुहरूको, त्यसलाई रिप्लेस गर्नुपर्नेछ र त्यसबाट चाहिँ प्रोसेस गरेर हामी चाहिँ एक्सपोर्ट गर्नुपर्नेछ।
हजुर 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 हजुर
जस्तै अल्लो, लोक्ता पेपर, तपाईँको ब्ल्याक कार्डमम, अदुवा, बेसार, यिनीहरूको चाहिँ एसेन्सियल ओइलहरू, यस्ता धेरै आइटमहरू छन् जुन हामी चाहिँ एक्सपोर्ट तुरुन्तै बढाउन सक्छौँ र गर्न पनि सक्छौँ। त यो यसको चाहिँ एउटा चाहिँ ब्यालेन्सिङ गरेर यो इन्डस्ट्रीहरूमा आयात प्रतिस्थापन र एक्सपोर्ट यो सँगै जोडेर लानुपर्छ र यो सबै जोडेर चाहिँ एग्रिकल्चर कृषिबाट जोडेर लानु पर्यो।
हजुर। कृषिमा अब धेरै समयदेखि कृषिमा बढ्दो परनिर्भरता अर्को चिन्ताको विषय भनेर यहाँहरू भनिराख्नु भएको छ, यही विश्लेषण भइराखेको छ।
हजुर हजुर
तर आयात त घटेन, कृषिजन्य पदार्थको आयात त घटेन अहिले। र कृषि विकासका लागि चालिएका सरकारी कदमहरू, सर्वसाधारण कृषक त यसै पनि अन्यलमा छँदैछन् र कृषिमा लाग्ने हाम्रो ठुलो जनशक्ति, गाउँघरको जनशक्ति पलायन भएको छ, उसलाई कृषि आकर्षणै छैन।
हजुर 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 हजुर।
गोलेनज्यू, केहीले बाहिर गएर काम गरेको आधारमा केही व्यवसाय सुरु गरेर केही उदाहरण दिएका छन्, तर त्यो उदाहरणले राष्ट्रिय अर्थतन्त्रमा ठुलो योगदान कति पुग्ला भन्ने प्रश्न छ। यहाँ मिलेन नि है यो तारतम्य त, हाम्रो प्राथमिकता फरक पऱ्यो कि अथवा फेरि कृषि पेसा जस्तो यहाँहरू जस्तो ठुलो लगानीकर्ताहरूले सयौँ रोपनीमा कृषि गर्नुभयो भने अलिक प्रतिष्ठा नि हुने भयो, निर्यात पनि हुन सक्ने भयो।
यसमा अलिकति
नत्र कृषि पेसा सम्मानित पनि भएन, आकर्षक पनि भएन। कृषिमा कसरी हामी चाहिँ अब आत्मनिर्भर हुन सक्छौँ त यस हिसाबले त?
यसमा यसो छ, यो के हो भने अब यो जागरुकता त अहिले एक किसिमको आइसकेको छ।
हजुर
कृषिमा जानुपर्छ, कृषिमा लाग्नुपर्छ भन्ने जागरुकता आइसक्यो। अहिले चाहिँ हाम्रो युवाहरू पनि कृषिमा लाग्नुपर्छ, त्यस्तो अलिकति कृषिमा लागेको उदाहरणहरू पनि अब देख्न सुरु भइसक्यो। युवाहरू स्कुल कलेज गइराखेका बच्चाहरूले पनि आफ्नो पार्ट टाइममा कृषि गरिराखेको काठमाडौँको गोदावरी एरियामा एउटा 8 जना विद्यार्थीहरू मिलेर त्यहाँ चाहिँ 110 रोपनीमा चाहिँ अहिले चाहिँ कृषि उत्पादन गरिराखेका छन्।
हजुर हजुर हजुर
त्यो त्यहीँ बस्छन्, त्यहीँ खान्छन्, त्यहीँ आफ्नो कलेज पढ्न जान्छन्, अरू टाइममा सबै काम गरेर आफ्नो जीविका पनि चलाइराखेका छन्। त्यस्तो उदाहरणहरू अब देख्न सुरु भएको छ। र अर्को कुरा जो लागेको छ त्यसले चाहिँ पैसा पनि कमाएको छ, आफ्नो जीविका पनि त्यसैबाट धानिराखेको छ भने आउँदो दिनमा त्यसलाई चाहिँ अलिकति नयाँ टेक्नोलोजी र हाम्रो साना किसानहरूलाई सुटेबल हुने टेक्नोलोजीको हिसाबमा चाहिँ त्यो कुन फसल लगाउने र के के गर्ने भन्ने कुरा छ। जस्तै म इक्जाम्पलको लागि एउटा सानो उदाहरण दिन्छु। त्यो भनेको अघि चामलको कुरा गर्नुभयो होइन, चामल सस्तो होस्, हामी इम्पोर्ट गरेर इन्डियाबाट ल्याएर त्यो धान ल्याएर चामल यहाँ पिनेर त्यसलाई चाहिँ सस्तो बनाउन सक्दैनौँ।
हजुर
सस्तो बनाउनको लागि हामीले आफैले उत्पादन गर्नु पर्यो। तर समस्या के छ भने हाम्रो चामलको उत्पादन प्रशस्त छ, नभएको होइन, तर हामी मोटो फलाउँछौँ, खान्छौँ मसिनो, फलाउँछौँ मोटो, यो मिलेकै छैन नि।
हजुर हो,
यो मसिनो फलायो, अहिले हामीले 300 बिघामा एउटा ट्रायल गऱ्यौँ, बर्दियामा 80 बिघामा, यहाँ चाहिँ झापामा 200 चान्चुन बिघामा, त्यो अहिले काला नुनिया काला नमक भन्छ त्यसलाई, त्यो फलायौँ, अहिले आइसक्यो। त्यसको यस्तो त्यो माग छ।
माग छ। हजुर
अहिले त्यो 300 बिघामा फलेको हामीले बाइब्याक गरेको थियो किसानहरू, हामीले पाएनौँ, उनीहरूले आफैले राख्यो, बिउको लागि राख्यो अथवा खानाको लागि त होइन, तर बढीमा मान्छेहरूले किनेर लगे, त्यो ठिक छ, हामीले पाएनौँ, त्यसमा केही समस्या भएन त्यो चाहिँ।
हजुर
तर कमसेकम अब अर्कोचोटि त्यो हेरेर 300 बिघाको 3000 बिघा हुन्छ त्यो अर्को वर्ष।
मान्छेको क्रय शक्ति त बढेको छ देखियो नि, होइन? होइन, अब
क्रय शक्ति त बढेको छ। जस्तै काठमाडौँमा बस्ने आज तपाईँ हामीले खाँदाखेरि त मोटो चामल खाँदैनौँ नि त, घरमा मसिनो खान्छौँ नि त। या त हामीले यो गर्नु पर्यो, चाइना जस्तो यस्तो हुनु पर्यो कि हाम्रो देशमा उत्पादन भएको मात्रै खान्छौँ, अरू चाहिँ विदेशबाट ल्याएर खाँदैनौँ। यो हामीले
एउटा प्रण गर्नु पर्यो, देखाउनु पर्यो।
नेपालीपन ल्याउनु पर्यो, नेपाली लगाउने नेपाली खाने, या त त्यो गर्नु पर्यो।
हजुर,
त्यो जब हामी गर्न सक्दैनौँ भने उत्पादनलाई त्यसरी बिस्तारै चेन्ज गर्नु पर्यो, दुईवटा मात्रै एउटा गर्नु पर्यो। फलफुलमा पनि यही छ, हामी चाहिँ आफ्नो सुन्तला खाँदैनौँ। अहिले स्याङ्जामा यति राम्रो सुन्तला यो सबै ठाउँमा, धरानमा अरू ठाउँहरूमा पनि राम्रो सुन्तला फलेको छ। त्यो हेर्दाखेरि त्यति राम्रो छैन, तर खानामा मिठो छ, गुलियो पनि छ। तर त्यो ठुलो चाहिँ हामी त्यो नागपुरको त्यो यत्रो ठुलो त्यो चाहिँ अझै पनि बजारमा छ्यापछ्याप्ती छ। तराईमा हेर्नुभयो भने त सबै त्यही छ।
त्यसमा त त्यस्तो यहाँले भन्नुभएको जस्तो सुन्तलाको कुरो अब एउटा उदाहरण हो, त्यो प्राप्त भएसम्म त त्यसको माग देखिन्छ। तर यहाँ जस्तो अब भारतीय सुन्तलाहरू 12 महिना अब उहाँहरू वेयर हाउसमा राखेर नेपाली बजारमा 12 महिना देखिन्छ। अब हाम्रो सुन्तला एउटा सिजनमा देखियो, अब सकिन्छ। त्यो किसानहरूलाई जुन भण्डारण गर्ने सुविधा छ त्यो नभएर पनि हुनसक्छ।
त्यो पनि कारण हो, स्याउको पनि त्यही ठुलो कारण त्यही हो।
स्याउको पनि त्यही हजुर
आज हाम्रो स्याउको अब मैले भनिराख्नु पर्दैन कि कति राम्रो छ कति पोसिलो छ हाम्रो स्याउ। त्यो चाइनाको त्यो स्याउमा के छ र, त्यो व्याक्स लगाएको छ, त्यो कामै नलाग्ने।
वाक्य लागेको छ। हजुर, त्यो 12 महिना एभाइलेबल छ।
हामी त्यस्तो फलफुल अलिकति हामीले एउटा यो यति त कमसेकम गरौँ कि हामी चाहिँ फलफुल र तरकारीमा चाहिँ नेपालभित्र जे उत्पादन हुन्छ हामीले त्यही खानु पर्यो भन्ने यति हामी सबै हाम्रो 3 करोड जनताले अलिकति यसमा चाहिँ ध्यान दिइदियो भने यो इम्पोर्टरहरूले इम्पोर्ट गर्न आफै बन्द गर्छन्।
हजुर,
जुन कुरा बिक्री हुँदैन त्यो कसैले इम्पोर्ट गरेर त यो राख्न सकिँदैन होइन।
इम्पोर्ट गर्न
यसलाई चाहिँ गर्नु आवश्यक छ। जबसम्म हामी यतातिर अलिकति सेन्सिटिभ हुँदैनौँ र केही कुरा हामीले चेन्ज पनि गर्नुपर्छ। जस्तै अब मोटो खान सकिँदैन, चामल हामी मोटो खान सकिँदैन भने मसिनो फलाउनु पर्यो, त्यो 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 त्यसमा समस्या भएन।
हो।
तर यस्तै हामीले गहुँ अहिले रोटी खान हामीले धेरै सुरु गरिसक्यौँ, रोटी खान्छौँ। पहिला त चामल मात्रै खान्थ्यौँ, यो भुजा मात्रै खान्थ्यौँ, अब चाहिँ रोटी खान सुरु गऱ्यौँ होइन। तर गहुँ हामी त्यति फलाउँदैनौँ, त्यो सबै गहुँ चाहिँ इन्डियाबाटै इम्पोर्ट गर्छौँ हामी।
अहिले जस्तो सरकारले त अलिकति दिने कृषकहरूलाई सहुलियत दिने सरकारका कामहरू छन्, अब कृषि कार्यक्रमहरू छन्, तैपनि किसानहरूलाई अहिले पनि जस्तो अघि यहाँले धानको कुरो गर्नुभयो, नेपालमा धान उत्पादन धेरै भयो, रेकर्ड उत्पादन गत वर्ष पनि भयो,
हजुर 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 हजुर,
आयात घटेन यहाँले भन्नुभयो जस्तो, उता निर्यात भयो, फेरि मसिनो बनेर आयो। अर्को त्यसबाट कृषकलाई फाइदै भएन होलान्छ, कृषकहरू अब बजार भएन, अरू उत्पादन भएन भने त त्यसै समस्या भयो, सिँचाइको अभाव, मलको अभाव, बजारको अभाव, बेलामा भाउ निर्धारण गर्ने न्यूनतम मूल्य नतोकिने अवस्था यी छँदैछन्।
त्यही त
कृषकलाई त उत्पादन बढी भएपछि उसको आर्थिक स्तर सुधार हुने भने अब झन् भाउ घट्ने र उचित मूल्य नपाउने जस्ता स्थिति छन्। अहिले सरकारले कृषिमा जुन अनुदान दिइराखेको छ त्यसको पनि धेरै नै दुरुपयोग भयो भनेर सञ्चार निकायमा आइरहेको छ नि, होइन?
एकदमै हो। यो त 6000 करोड 60 अरब रुपियाँ चाहिँ गत वर्ष जुन सरकारले दियो, म त बालुवामा पानी हालेको जस्तै
दिगो छैन,
दिगो भन्ने छँदै छैन होइन भने
छँदैछैन। प्रधानमन्त्री रोजगार कार्यक्रम भने जस्तै 45 दिने रोजगार दियो अनि त्यसपछि के भन्ने छैन।
60 अरब पैसाको त्यो कृषिमा लगानी हुने हो भने त्यो पैसा चाहिँ 2 वर्षमा 3 दोबर भएर फर्किनुपर्छ।
हजुर,
त्यो भनेको जिडिपीमा त्यति ग्रोथ हुनुपर्छ, योगदान हुनु पर्यो।
योगदान हुनु पर्यो। हजुर, छैन,
तर त्यो त भएको छैन। हाम्रो इम्पोर्ट त बढेको बढेकै छ। यसको मतलब त्यो पैसा चाहिँ काम लागेको छैन।
हो,
त्यसलाई चाहिँ जबसम्म हामीले त्यसलाई, त्यही मैले भने नि, यो के हो भने सेन्ट्रल वेयर हाउसिङ सिस्टम हरेक प्रदेशमा 1 देखि 2 ठाउँमा प्रदेशको साइज हेरेर र त्यो सबै भौगोलिक कन्डिसन हेरेर 1-2 ठाउँमा चाहिँ जबसम्म हामी सेन्ट्रल वेयर हाउसिङ सिस्टम बनाउँदैनौँ। वेयर हाउसिङ भनेको सबै किसिमको जुन अघि मैले भनिसकेँ, त त्यो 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 बनाउँदैनौँ र कस्टम हायरिङ सेन्टर जहाँनिर किसानलाई 1000 रुपियाँमा पनि ट्र्याक्टर नपाउने, थ्रेसर नपाउने, ड्रायर नपाउने, सिजनमा केही पनि नपाउने जुन स्थिति छ त्यसलाई 400 रुपियाँमा झार्न सकिन्छ ट्र्याक्टरको पर घन्टाको कस्ट।
सबै चिज राख्न सक्ने। हजुर,
त्यो गर्नको लागि चाहिँ सरकारले जबसम्म त्यहाँ यो गर्नुपर्ने यो काम चाहिँ प्रदेशभन्दा पनि लोकल स्थानीय सरकारले गर्नुपर्ने हो।
स्थानीय निकायले।
स्थानीय सरकारले गरेको खण्डमा त्यहाँ चाहिँ किसानहरूलाई राखेर हरेक आफ्नो स्थानीय तहमा चाहिँ गर्न सक्यो भने त्यो चाहिँ त्यसको दिगो हुन सक्छ। र अर्कोतिर जुन तपाईँले यो भन्नुभयो कि यो चाहिँ फाइदा छैन, फाइदा हुनको लागि चाहिँ अहिले हामी मलको व्यवस्थाको कुरा गर्नुभयो। मल हामीलाई चाहिँदैन, हामीलाई विषादी चाहिँदैन। यो डर भनेको जसरी हामीलाई एलोपेथी डक्टरले तर्साउँछ, तिमीले यो डायबिटिकको औषधि लिएन भने तिमी मर्छौ, प्रेसर तिम्रो 120 भन्दा बढी भयो भने 130 पुग्ने बित्तिकै प्रेसरको औषधि लिएन भने मर्छौ, डायबिटिज 110 भन्दा बढी तिम्रो सुगर आयो भने तिमीले औषधि खानुपर्छ। त्यस्तै हो यो विषादीको डर देखाउने, यो चाहिँ मल खादको डर देखाउने, त्यस्तै हो। म केमिकल फर्टिलाइजरको कुरा गरिरहेको छु।
हजुर हजुर हजुर,
यसले चाहिँ तपाईँको सबै हाम्रो माटो पनि अम्लीय उर्वरा शक्ति बिस्तारै
हाम्रो उर्वरा शक्ति कम हुने। हजुर
ह्रास भइराखेको छ, भइ नै सक्यो भनौँ न, धेरै ठाउँमा भइसक्यो। तर हामीले जति पनि काम गरिरहेका छौँ गोल्यान समूहले र गोल्यान समूहको अन्तर्गत किसानहरू अहिले जुन आबद्ध छन्, उहाँहरूले जुन अहिले 300 बिघा मैले धानको पनि कुरा गरेँ, हामीले चाहिँ सबै अर्ग्यानिक मेथडबाट गऱ्यौँ।
त्यसमा उत्पादन पनि राम्रो आएको छ, इनपुट कस्ट धेरै घटेको छ। सबभन्दा किसानको लागि किसानलाई सस्टेनेबल बनाउनु छ नेपालमा, साना किसानको जुन अघि तपाईँले कुरा गर्नुभयो भने त्यसको इनपुट कस्ट घटाउनुपर्छ। इनपुट कस्ट कसरी घटाउने? उसले चाहिँ मल किन्नु परेन, हो फाइदाजनक हुनु पऱ्यो, आकर्षक हुनु पऱ्यो, मल किन्नु परेन, उसले चाहिँ विषादी किन्नु परेन, त्यो चाहिँ आफ्नै गाउँको आफ्नै त्यहाँ आफ्नै घरबाट आफ्नै खेतबाट चाहिँ बनाउन सक्ने स्थिति छ।
उसलाई फाइदाजनक हुनु पर्यो, आकर्षक हुनु पर्यो, हो परेन।
त्यो हुने बित्तिकै उसलाई खाना चाहिँ समस्या भएन। मल छर्दाखेरि बान्ता लाग्ने, रिङ्गटा लाग्ने, तपाईँको निन्द्रा नलाग्ने, तपाईँको खाना नरुचाउने, यो सबै मल लिनको लागि टाइममा नपाउने, आफ्नै मल बनायो भने त समस्यै भएन र पैसा पनि परेन।
मल लिन धाउनु पर्ने, हप्ताउ नपाउने समस्या भएन।
त एक त इनपुट कस्ट यसरी घट्छ र पहिलो वर्ष होइन भने दोस्रो वर्षदेखि उत्पादन तपाईँको अहिले त रेडीमा पुगिसक्यो हाम्रो।
हजुर, एउटा म कृषि सम्बन्धी एउटा अन्तिम प्रश्न राखेर अलिकति उद्योग उत्पादनको एक दुईवटा प्रश्न राख्न चाहन्छु कल्याणज्यू।
हजुर, हुन्छ हुन्छ हुन्छ।
जस्तो भारतसँग, भारतीय जुन सस्ता कृषि उपजहरूसँग हामी कसरी प्रतिस्पर्धा गर्न सक्छौँ? अब ठ्याक्कै भन्सार बढाउने भन्ने कुरो पनि अब विभिन्न हाम्रा पनि सन्धि सम्झौताहरू छन्।
यसमा यसो छ, आज हामी बङ्गलादेशलाई हेरौँ। हाम्रो कृषिजन्य वस्तु, हाम्रो सुन्तला त्यहाँ जाँदाखेरि 55% भन्सार छ। हाम्रो ब्ल्याक कार्डमम त्यो ठुलो अदुवा जाँदाखेरि 28-30%, 40% कति भन्सार छ।
छ छ
आलुलाई जानै दिएको छैन त्यहाँ।
हो,
30 ट्रक आलु त्यहाँबाट दिनको आउँछ, किनभने उनीहरूले सब्सिडी दिएको र पठाएको छ। भारतले पनि विभिन्न सब्सिडी दिएर पठाएको छ। त्यसलाई चाहिँ क्वारेन्टाइन भनेर यो वर्ष चाहिँ धेरै झिझो गरेपछि यो वर्ष क्वारेन्टाइनको लगाएको थियो।
हजुर,
अहिले सबै त्यो एकचोटि यसमा त पोलिटिकल will हुनैपर्छ। यदि देश बनाउनु छ भने यसमा चाहिँ खुट्टा कामेर हुँदैन।
पोलिटिकल will हुनु पर्यो, पोलिटिकल will चाहियो,
यो चाहिँ त म प्रधानमन्त्रीज्यूलाई नै बिनती गर्न चाहन्छु। यो यसमा चाहिँ प्रधानमन्त्रीज्यूले नै यो चाहिँ यसमा चाहिँ ठुलो एउटा चाहिँ भूमिका पनि खेल्नुपर्छ र यसमा चाहिँ अलिकति चाहिँ बल गरेर आफ्नो किसानहरूलाई जोगाउनको लागि चाहिँ क्वारेन्टिनको व्यवस्था तुरन्तै फेरि लागू गर्नुपर्ने र भन्सार बढाउन सकेन भने सरचार्जहरू यताउता नन ट्यारिफ ब्यारियरहरू लगाएर जस क्वारेन्टाइन त्यसमध्ये नै हो, त्यो नगरिकन चाहिँ हेर्नुहोस् सम्भव छैन।
ब्यानरहरू लगाउनु जस्तो भारत सम्भव छैन। अब अन्त्यतिर छौँ कल्याणज्यू, उद्योग र उत्पादन क्षेत्रको अवस्था अहिले अब डुइङ बिजनेसले केही सुधारको सङ्केत दियो, तैपनि जुन डुइङ बिजनेस इन्डिकेटरहरू छन्, सूचकाङ्कहरूमा कर लगायतका विषयहरूमा हामी अझ तलै नै देखेका छौँ।
हजुर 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 हजुर।
कस्तो अहिले पनि उत्साह देखिन्छ उद्योगमा लगानी गर्ने? कहिलेकाहीँ अहिले भनिन्छ स्वदेशी लगानीकर्ताहरू आकर्षण नभएको बेलामा विदेशी लगानीकर्ता कसरी आउँछन् भनेर नि भनिन्छ। अहिले कस्तो हो यो पछिल्लो स्थिति?
यसमा यसो छ, हेर्नुहोस्, पोसिबिलिटी हामीले खेलाएर हेर्नु पर्यो।
हो
जुन हामीले एक किसिमको उद्योगमा नै सबैले लगानी गर्यो भने बिस्तारै हेर्नुहोस् त्यो ह्रास हुँदै जान्छ। जस्तै अघि सिमेन्टको तपाईँले इक्जाम्पल लिनुभयो, त्यसमा चाहिँ धेरै बढी लगानी भइसक्यो, त्यो चाहिँ एक्सपोर्ट हुन समस्यामा पर्ने स्थिति देखिन थाल्यो।
भइसक्यो, अहिले अब समस्यामा पर्ने स्थिति देखिन लाग्यो। हजुर,
त्यस्तै तपाईँको स्टिल उद्योगहरूको पनि त्यही अलरेडी समस्यामा पर्न देखियो।
हो
त भनेको यो लगानीकर्ताले पनि र ब्याङ्कहरूले पनि र राज्यले पनि तिनैजनाको दोष मान्छु म।
हो
यसमा सबभन्दा ठुलो दोष त ब्याङ्कहरूकै हो। म आफूलाई पनि दोषी भन्न चाहन्छु, किनभने हामीले पनि त्यो लगानी गर्नुभन्दा पहिले सोच्नुपर्ने हो कि देशको चाहिँ आवश्यकता कति छ, त्यो हिसाबले लगानी गर्नु पर्यो।
हजुर हजुर
तर जहाँ एक्सपोर्टको कुरा छ या जहाँ इम्पोर्ट सब्सटिट्युसनको कुरा छ, हामी सिमेन्टमा चाहिँ अब स्वावलम्बी भयो, त्यो राम्रो कुरा हो, तर त्योभन्दा बढी उत्पादन गर्नु भनेको राम्रो होइन। त्यस्तै अहिले हामीले आफ्नो पहिचान गरेर जस्तै हामीले अब गर्न सक्ने के छ त, कृषि भयो, त्यसपछि हाइड्रो पावर छ जसलाई हामी एक्सपोर्ट पनि गर्न सक्छौँ। त्यो कतिमा हुन्छ के हुन्छ त्यो चाहिँ हेरेर त्यसलाई चाहिँ बङ्गलादेशले खोजिराखेको छ, इन्डियाले मागिराखेको छ, त्यस्तो स्थितिमा चाहिँ त्यसलाई चाहिँ हामी गर्न सक्छौँ। अर्को कुरा चाहिँ टुरिज्म छ, जुन जसमा चाहिँ हामी ठुलो लगानी गरेर ठुलो हिसाबमा, तर यहाँ त के हो भने एउटा होटल आयो, दुईवटा होटल आयो, 20वटा होटल, 20 जनाले होटल बनाउनु सुरु गर्यो, अब सबै एकैचोटि चाहिँ धराशायी हुन
भूकम्पपछि होटल बनाउने अब त्यो बनिरहेका कतिपय एपार्टमेन्टहरू त्यतातिर नगएपछि होटलमा बनाउने प्रचलन पनि भयो नि है।
होटलमा परिणत भएर अब चाहिँ नयाँ होटलहरू पनि धेरै धेरै आउन अहिले बनिराखेका छन्।
हजुर हजुर
तर टुरिज्ममा चाहिँ हामी धेरै ठुलो फड्को मार्न सक्छौँ। र अघि पनि मैले भने इम्पोर्ट सब्सटिट्युसन, जुन कुरा हामीलाई जति चाहिएको छ त्यतिसम्मको उत्पादन चाहिँ गरौँ।
हजुर
त्यो गर्नको लागि नै हामीलाई 5 देखि 10 वर्ष लाग्छ। अहिले नेपालमा आउने 10 वर्ष चाहिँ म कुनै हिसाबमा पनि यदि मलाई सोध्नुहुन्छ भने म कुनै हिसाबमा यो देख्दिनँ कि यो चाहिँ अहिले चाहिँ अब चाहिँ इन्डस्ट्रीले ग्रो गर्न सक्दैन। मेरो हिसाबमा त हामी डबल डिजिट जिडिपी ग्रोथ गर्न सक्छौँ। अलिकति केही नगरे पनि 6-7 प्रतिशतको ग्रोथ हुन्छ हेर्नुहोस्।
हजुर।
तर अलिकति सबैले मिलेर अलिकति सरकार मात्रै लाई यसमा गाली गरेर जहिले पनि हुँदैन।
अब निजी क्षेत्र पनि सक्रिय हुनु पर्यो।
निजी क्षेत्र अलिकति सक्रिय भएर र चाहिने कुरामा चाहिँ लगानी गर्यो भने अहिले पनि धेरै प्रचुर सम्भावना छन्।
निजी क्षेत्रले त अब अन्त्यमा गोलानजी, अब तपाईँ ब्याङ्कर पनि हुनुहुन्छ।
हजुर
अब ब्याङ्कहरूको लगानी, सिमेन्ट उद्योगमा गरेको लगानी, यी स्टिल फलामे डन्डीहरूमा गरेको लगानी, अन्य क्षेत्रमा गरेको लगानी, अब तरलताको अभाव बेला बेलामा सुनिन्छ।
हजुर।
वित्तीय रिस्क, फाइनेन्सियल रिस्क, वित्तीय खतरा कहीँ न कहीँ अलिकति आउन सक्ने खतरा केही न केही रूपमा देखिन्छ तपाईँहरू?
हेर्नुहोस्, एक्ज्याक्टली यो वित्तीय खतरा आउने भन्ने जस्तो त अहिले देखिँदैन, तैपनि हामी सेन्सिटिभ चाहिँ हुनुपर्छ।
देखिँदैन। हजुर हजुर हजुर
र यसैको लागि हामीले अर्को एउटा संस्था हामीले सिबिफिन भनेर Confederation of Banks and Financial Institution Nepal भनेर चाहिँ संस्था खडा गरेका छौँ। त्यो भनेको चाहिँ एबिसी तिनैवटा क्याटेगोरीको ब्याङ्कहरूलाई जोडेर त्यो संस्था चाहिँ अहिले त्यसको चाहिँ रजिस्ट्रेसन भइसकेको छ, त्यसको काम अहिले हुँदैछ।
हजुर
त्यसमा चाहिँ खास गरिकन हाम्रो काम चाहिँ रिसर्च बेसमा चाहिँ इकोनोमीमा के गर्दाखेरि फाइदा हुन्छ। तपाईँको आज युएस र चाइनाको बिचमा यदि ट्रेड वार भइरहेको छ भने त्यसबाट नेपालले के फाइदा उठाउन सक्छ, या इन्डियामा केही क्राइसिस आयो भने त्यसबाट हामी के फाइदा उठाउन सक्छौँ, या हामीले केमा चाहिँ प्रिकसन लिनुपर्छ, जस्तै कुन सेक्टरमा लगानी गर्ने र कुन सेक्टरमा नगर्ने भन्ने कुराहरू चाहिँ यो सबै रिसर्च गरेर चाहिँ सबै ब्याङ्किङ सेक्टरलाई जानकारी दिने र गभर्मेन्टको पोलिसीमा पनि टाइमली चाहिँ इन्टरभेन गर्ने, त्यो आइसकेपछि होइन, आउनुभन्दा अगाडि नै इन्टरभेन गर्ने।
हजुर। हो, अगाडि हो।
त्यसको लागि चाहिँ यो संस्थाको जन्म भएको छ। अब बिस्तारै।
यो एउटा थिङ्क ट्याङ्क जस्तै भयो होइन?
हजुर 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 हजुर,
होइन होइन। हस् हस् गोलानज्यू, हामी आशा गरौँ नेपालको उद्योग व्यवसाय लगानीको क्षेत्र प्रस्फुटन होस्, हाम्रो व्यापार घाटा कम होस्, कृषि क्षेत्रले पनि उन्नति प्रगति गरोस्, नेपाली युवाहरूलाई यो 48-50 डिग्री सेल्सियसमा आफ्नो श्रम बेच्न जान नपरोस्, रोजगारी सृजना होस्, हामी त्यही आशा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।